आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाको सहयोगमा सामुदायिक विद्यालयमा छोराछोरी पढाउने परिवारका आमाहरूलाई उत्प्रेरित गर्ने एफएम प्लस 89.1 मेगाहर्जको कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। कार्यक्रम मार्फत जेठ 23 गते शुक्रबार वडा नम्बर 6 मा अवस्थित जनज्योति माध्यमिक विद्यालयमा छोराछोरी पढाउने परिवारका आमाहरूलाई उत्प्रेरित गर्ने काम सम्पन्न भयो। कार्यक्रम मार्फत विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका आमाहरूसँगै भाइ बहिनीहरूको रेखदेख गर्ने उमेरका कक्षा 10 मा पढ्ने छात्राहरूलाई समेत सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराको बारेमा जानकारी गराइयो। कार्यक्रममा वडा सदस्य तुलसी राजवंशी, व्यवस्थापन समिति अध्यक्ष प्रकाश पराजुली, प्रधानाध्यापक सुमन कुमार श्रेष्ठ, गुरु आमा हाकिममती राजवंशी सहित सन्तानको उज्जवल भविष्यका लागि आमाहरूलाई उत्प्रेरणा प्रदान गर्दै आउनुभएका अभियन्ता एवं एफएम प्लस 89.1 मेगाहर्जका प्रबन्ध निर्देशक युवराज भट्टराईले उत्प्रेरणा प्रदान गर्नुभयो। कार्यक्रममा धैर्यतापूर्वक करिब 3 घण्टा सुनेर सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराको विषयमा जानकारी लिनुभएका आमा सहितका अभिभावकहरूसँग प्रतिक्रिया पनि लिएका छौं। प्रस्तुत छ गौरादह 6 को जनज्योति माध्यमिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले सम्पन्न गरिएको कार्यक्रम संक्षेपमा।
चाहिँ नानी बाबुहरूको उज्जवल भविष्यका लागि आमाहरूलाई उत्प्रेरित गर्ने कार्यक्रम। हामी धेरै ठुला कुरा गर्दैनौँ, सामान्य कुराहरू जो हाम्रो घर व्यवहारमा हामीले गरिराखेका छौँ अनि आमाहरूलाई बोझ हुने खालका कुरा पनि हामी गर्दैनौँ। आर्थिक रूपमा बोझ हुने त गर्दै गर्दैनौँ। हामीले गर्ने कुराले बा यसो गरौँ, यस्तो वातावरण बनाऊँ भन्दाखेरि पैसा पो धेरै चाहिन्छ कि भन्ने डर पनि त हुन्छ नि, होइन? पैसा चाहिँ एक रुपियाँ पनि बढ्दैन, घट्छ। अहिले गरिराखेको हाम्रो खर्च घट्छ आज हामीले गर्ने कुराले। अब म गुरु आमालाई आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्छु। के कुरा भन्दाखेरि उहाँले पनि आफ्नो सन्तान हुर्काइरहनु भएको छ, कस्ता कुरामा ख्याल गरेर हुर्काउनु भयो, अनि विद्यालय आइसक्ने कसरी बनाउनु भयो, आइसकेपछि के कुरामा ख्याल गरिरहनु भएको छ, त्यस्तै ख्याल हामी सबै आमाहरूले गर्नुपर्छ। गुरुआमाले त राम्रै गरिरहनु भयो होला भनेर हामीले गुरुआमालाई यो कुरा राखिदिनु हुन आग्रह गर्दछु।
आज सबैजना आउनुभयो यस स्कुलमा हैन, मलाई खुसी लाग्यो। तपाईहरुले सायद मलाई त चिन्नु भएकै होला हैन। म यो स्कुलमा काम गरेको लगभग 18 वर्ष भएछ हैन। यसमा अब मेरो अनुभव केही यहाँ सेयर गर्न पाउँदा, भन्न पाउँदा मलाई चाहिँ खुसी लाग्यो, किनकि म पनि अब त आमा भइसकेको रहेछु नि त, त्यस्तो फिल भयो। किनभने अब पहिला पहिला हामीलाई मिस मिस भन्नुहुन्थ्यो हैन, अहिले म्याडम पनि भन्नुहुन्छ, अब मम्मी भन्ने पनि भइसक्यो, घरमै भइसक्यो। यस पाटोमा मैले भनेको यो कुरा। अब आमाको भूमिका को बारेमा भन्नुपर्दा त सबैलाई थाहै छ हैन, तर मैले अब एउटा आमा साथै एउटा शिक्षक अथवा गुरुआमा, शिक्षिका जे भने पनि एउटै म बुझ्छु हैन। त्यसको बारेमा भन्नुपर्दा आमालाई धेरै नै अलिकति नानीलाई अगाडि बढाउनमा आमाको जिम्मेवारी एकदम बुवाको भन्दा अरू परिवारमा भएका अरू सदस्य भन्दा बढी नै हुन्छ। किनभने बच्चा त आमासँगै बस्ने हो नि त, गर्भदेखि लिएर लगभग स्कुल आउने बेलासम्म पनि आमासँगै उसले बढी टाइम बिताएको हुन्छ। त्यसकारण अब आमाले गर्नुपर्ने जिम्मेवारी अलिक बढी देखिन्छ। कसरी भन्दाखेरि बिहान उसलाई कतिखेर उठाउने, उठाएर उसलाई सरसफाइमा कसरी कति बेला ध्यान दिए नि, उसले अब यदि स्कुल जाने उमेरको भएको छ भने झन् अझै जिम्मेवारीहरू थपिन्छ।
भएको छैन, सानै छ भने पनि त उसलाई घरमा कतिखेर उठाएर उसलाई सरसफाइ गराउने, नुहाउने, खुवाउने, त्यसमा पनि आफ्नो पनि शरीरको पनि ख्याल गर्नुपर्ने हुन्छ। स्वास्थ्य आफू रहे अनि नै परिवारका अरू सदस्यलाई स्वस्थ पार्न सकिन्छ, हैन। त्यसकारण आमाको भूमिकाहरू अब जति जति परिवारमा सदस्यहरू थपिँदै गए पनि आमाको भूमिका चाहिँ घट्दैन है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किनभने आमाले खुवाउनु पर्यो, लुगा सफा छ कि छैन त्यो पनि हेर्नु पर्यो, उसको गृह कार्य छ कि गरेको छ कि छैन त्यो पनि हेर्नु पर्यो, अब नानीलाई सन्चो छ कि छैन त्यो पनि हेर्नु पर्यो। त्यही अनुसार नै हामीले उसलाई अगाडि बढाउनलाई सक्छौँ। त्यसको लागि अब आमाले हामी गर्ने के त? खालि खाना पकाइदिएको छ खाऊ जाऊ भनेर पनि हुँदैन है। अब हाम्रो खाना कति हामीले सरसफाइ गरेर पकाउँछौँ त्यसले पनि स्वास्थ्यमा नानीको यो विकास, दिमागको विकास गर्ने काम गर्छ। हामीले खुवाएको खानाले त्यो हाम्रो नानीलाई दिमागमा एकदम डाइरेक्टली असर गर्ने हुन्छ। कस्तो भने ब्रेन, हाम्रो दिमागलाई बढाउने खानेकुरा हामीले खुवाउनु पर्यो। हामीले ठुलाले जे खान्छौँ त्यही खाइहाल्छ भन्ने सोच्नु हुँदैन, अलिक पौष्टिक तत्त्वहरू दिनु पर्यो। हामी कति आमालाई त सजिलो कस्तो ठान्ने गरिन्छ भन्ने मलाई गाउँघरमा म हेर्छु है, त्यो चाहिँ हामी गर्दैनौँ होला, तर कस्तो भने बिहान बिहान हतार हतार हुन्छ, त्यही बासी भात खुवाइदियो पठाइदियो, अनि भरे आफूले पकायो अनि खायो। त्यसो गर्दाखेरि हामीले सोचौँ त त्यो नानी दिनभरि यहाँ बस्नुपर्ने हुन्छ, अब उसले बासी खाएर आयो, उसलाई पेट के होला नहोला, त्यो अब हामीले त्यतातिर अलिकति ध्यान दिनु पर्यो, त्यो खानपानमा बढी अलि ध्यान दिनु पर्यो। त्यसपछि सरसफाइमा नानीलाई पठाइदिनुहुन्छ, ल ठिक्क छ स्कुल त आउनुभयो नानीहरू, हामी यहाँ स्कुलमा हामीले नानीहरूलाई गर्ने कुरा छँदैछ, तर अब स्कुलमा त पठाउनु भयो, कहिलेकाहीँ हाम्रो शरीर सधैँ एकनास हुँदैन, उसले कस्तो खाएको थियो के खाएको थियो, अब यहाँ दिसा पिसाब कहिलेकाहीँ भइदिन्छ नानीहरूको, त्यो समस्या हुन्छ। अब त्यसको लागि हामी के चाहिँ गर्न सक्छौँ? मलाई लागेको अब साना केटाकेटी छन् हाम्रो नानीहरू, जस्तै 3 वर्षका छन्, 2 वर्षका पनि आउँछन् नि त कोही कोही त, अब 5 वर्षसम्मकाले त बोल्छन्, मलाई सजिलो छैन, पेट दुखो, मलाई टाउको दुखो, त्यही अनुसार हामीले कसैलाई अब दबाई दिएर हुन्छ कि कसैलाई फोन गरेर गार्जेन बोलाएर हुन्छ कि त्यसलाई हामीले त्यसरी समाधान गर्छौँ। तर कुनै कुनै नानीहरू कस्तो हुनुहुन्छ भने खुल्ला तरिकाले आफ्नो समस्याहरू प्रकट गर्न सक्नुहुन्न। अब त्यस्तो नानीको लागि अब हामीलाई कति अप्ठ्यारो हुन्छ त्यतिखेर त एटलिस्ट एउटा एक्स्ट्रा लुगा हुन्छ कि पठाइदिएर होइन, दिसा पिसाब गरेर बसेको हुन्छ कतिपय नानीहरू। अब त्यो बेला हामी के गर्ने, एटलिस्ट एउटा एक्स्ट्रा लुगा हुँदाखेरि हामीले सरसफाइ गरेर लगाइ त दिन सक्छौँ नि त, हामी लगाउन त सक्छौँ नि त, त्यति त गर्न सक्छौँ नि त। हो, त्यो पाटोमा पनि हजुरहरूको ध्यान जाओस् भन्ने मलाई लाग्छ है। किनभने मैले भोगेको छु, म त नानीलाई नि 2 वर्षदेखि नै यहाँ ल्याएँ नि त, अनि म त्यो 2 वर्षको नानीले खासै जान्दैन है, उसले भन्न सक्दैन, कोही कोही नानीले भन्न सक्छ, नभए भन्न सक्दैन। अनि उसको लागि चाहिँ आमाले अलिकति त्यो पाटोमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को कुरा, स्कुल त पठाउनुहुन्छ, अब उसले स्कुलबाट घर गएपछि उसले बिहान पठाउँदा तपाईँहरूको नानीसँग के के सामानहरू थियो त, उसले घर लाँदासम्म ती सामानहरू लगे कि लगेनन्, आमाको त्यो पनि जिम्मेवारी हुन्छ। जस्तै उसले बिहान लगेको थियो पेन्सिल, डट पेन, कपी सबै थियो, जाँदा अब घर फर्किँदा उसको छैन, अब छैन भने त्यो समस्या त आयो नि, पढाइ लेखाइमा त डाइरेक्टली आयो। उसले भरे मेरो होमवर्क छैन भन्छ, मेरो कपी छैन भन्छ, के भन्छ भन्छ। तपाईँ जाने बित्तिकै एकछिन खाजासाजा खुवाएर रेस्ट गराएर उसको लागि टाइम दिनु पर्यो। टाइम कस्तो भन्दाखेरि हाम्रो घरको पनि काम त्यस्तै होला, किनभने हामीले काम गरेरै खाएका छौँ सबैजना होइन। हाम्रो नेपालमा काम नगरी खाने त्यस्तो अवस्था छैन, सबैजनाको काम छ। तर काम भन्दा पनि हाम्रो छोराछोरीको भविष्यप्रति त संवेदनशील हुनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो जीवन जे छ छँदैछ, भोलि पर्सि गर्ने भनेको त हाम्रो सन्ततिले हो नि त। आज त हामी त्यसै माथि गर्छौँ नि त, ए अब छोराले गर्छ है, अब छोरीले गर्छ है भन्ने हाम्रो सबैको आश छ। अब त्यो कुरा आशमा मात्रै राखेर भएन, व्यवहारमा पनि राख्नुपर्छ जस्तो लाग्छ।
त्यसकारण अब उसको लागि कपी छैन, किताब छैन, च्यातेको छ, के छ, अलिकति त्यसमा पनि ध्यान दिउँ। बेलुका फेरि खानासाना खान्छौँ परिवारमा। अहिले त हेर्नु यो के भन्छ प्रविधिको जमाना, सबैसँग मोबाइल छ है, घरमा वाइफाई सबैको छ। अब खानपिन गर, अब यो आमा उता मोबाइल लिएर फर्क्यो, दाजु उता मोबाइल लिएर फर्क्यो, त्यो बच्चाको बाबा उता मोबाइल लिएर फर्क्यो, अब छोरालाई चाहिँ आइ पढ, होमवर्क गर भनेर त्यसरी चाहिँ हुँदैन है। अब कस्तो हुनु पर्यो भने मानव आउँदैन आफूलाई होमवर्क गराउन आउँदैन है, त्यसो पनि हुन सक्छ समस्याहरू। आउँदैन भने पनि गार्जन भनेको गार्जन हो है। गार्जन भनेको केही कुरा आफूभन्दा त्यो बच्चाभन्दा धेरै नै बढी नै जानेको, अनुभवले पनि सिकेको हुन्छ, छेउमा बसिदिनुपर्छ। नानी लु गर त, म हेर्छु अक्षर कस्तो राम्रो छ कि छैन। हो त्यसरी परिवारलाई अलि समय दिन, एक घन्टा एटलिस्ट एक घन्टा, एकछिन हामीले एक घन्टा मोबाइल परै राखे हुन्छ। एक घन्टा भनेको परिवारको लागि समय हामीले दिने बानी बसाल्नु पर्छ जस्तो लाग्छ अहिलेको परिप्रेक्ष्यमा। किनभने म हेर्छु नानीहरूलाई कति सजिलो तरिकाले मोबाइल दियो, आफू पनि काममा व्यस्त भयो, उता पढेको छ कि छैन त्यता ख्यालै गरेको हुनुहुन्न, भेट्दिनँ पनि म त्यस्तो। अनि भरे मेरो नानीले त पढ्दै गरेको देख्छु भन्नु चाहिँ हुन्छ, तर के पढेको हुन्छ के लेखेको हुन्छ त्यो चाहिँ वाच गर्नुहुन्न उहाँहरूले। हो त्यतातिर पनि अब म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि नानीहरूको लागि तपाईँहरूले चाहिँ त्यो समय चाहिँ अलिकति भए पनि, काहीँ भए पनि, कतैबाट भए पनि त्यो समय चाहिँ नानीहरूको लागि दिनुपर्छ भन्ने मलाई लाग्छ र त्यो गर्नुहुन्छ भन्ने जस्तो पनि लाग्छ। अब स्कुलमा आउँदाखेरि अब हाम्रो नानी भनेको 10 to 4 भन्नुहुन्छ होइन, 10 to 4 मा उसले एउटा विषय होइन सबै विषय सिक्नुपर्ने हुन्छ। अहिले त विषय अब धेरै नै छ, सरकारले हामीले करिकुलममा तोकेको अनुसार धेरै नै विषयहरू छन्। त्यो विषय अनुसार हामीले कुनै मिसको 45 मिनट, कुनै सरको 45 मिनट, कुनै सरको 45 मिनट, लगभग त्यसरी नै हामीले दिन टाइम टेबल छुट्याएको हुन्छौँ। तर त्योभन्दा बढी त नानीले त घरमै बिताएको हुन्छ नि त। घरमा बिताएको नानीले त मेन इन्भाइरोमेन्ट वातावरण त घरबाट सिक्नुपर्छ नि त। उसले रेस्पेक्ट, आदर कसरी गर्ने, ठुलालाई कसरी आदर गर्नुपर्छ, सानालाई कसरी माया गर्नुपर्छ, हो त्यो हामीले बोल्ने शब्दहरू कसरी बोल्नुपर्छ, आफन्तसँग हामीले कसरी व्यवहार गर्नुपर्छ, छरछिमेकमा पनि कसरी व्यवहार गर्नुपर्छ, त्यो सबै सिक्ने भनेको धेरै भूमिका भनेको घरबाटै हुन्छ। त्यो घरको वातावरण त्यसकारण हामीले सकारात्मक होइन बच्चाको लागि भविष्य उज्जवल पार्ने खालको सोच्नुपर्छ। खानपिनमा अलिकति हामीले सुधार ल्याउनुपर्छ। यो जङ्क फुड हामी भन्छौँ, रेडिमेड खाना, त्यसलाई चाहिँ हामीले त्याग्नुपर्छ भन्नाले त्यसलाई हामीले पुरै त त्याग्न सक्दैनौँ र पनि कम गर्दै लानुपर्छ, मिनिमाइज गर्दै लानुपर्छ भन्ने जस्तो पनि लाग्छ। र स्कुल पठाइदिनुहुन्छ, साना साना नानीहरू छ, हुन त हाम्रो सरकारले अहिले एक नर्सरीदेखि 5 सम्मको खाजा दिने गरेको छ, तर त्यो खाजाले पनि अब कतिपय नानीको बिहानै यदि भोकै पठाउनु भयो भने त पुग्दैन, पर्याप्त हुँदैन। त्यसकारण बेला बखत खाजा पनि कस्तो छ त त्यो पनि हेर्न आउनुपर्छ, किनभने तपाईँहरूको त्यो अधिकार हो, तपाईँहरूको त्यो दायित्वभित्र पर्छ। आउनुहोस्, हेर्नुहोस्, हामीहरूलाई पनि केही सुझावहरू दिँदै जानुहोस् होइन।
यो नियमितताको विषयको महत्त्व के छ, कक्षा छुट्यो भने के हुन्छ, नियमित पठाइयो भने के फाइदा हुन्छ। यहाँ विद्यार्थी आज एउटा आउँदैन, भोलि अर्को आउँदैन, त्यही दोहोऱ्याइराखौँ भने वर्ष दिनभरि त्यही एउटै पाठ पढाउनु पर्ला, नदोहोऱ्याउँ भने छुटेको छ, माया पनि लाग्छ, हाम्रा बच्चाहरू कमजोर हुन्छन् भन्ने हुन्छ। सबै उहाँहरूका त छोराछोरी हुन् विद्यार्थी, सबैलाई राम्रो बनाउँ भन्ने हुन्छ। म यो विषयमा कुरा राखिदिनु हुन, यसको महत्त्व बुझाइदिन आग्रह गर्दछु प्रधानाध्यापकज्यूलाई।
नानी बाबुको उज्जवल भविष्यका लागि आमाहरूलाई उत्प्रेरित गर्ने कार्यक्रम सन्तानका लागि आमा। वास्तवमा अब यसो यहाँ उपस्थित हेर्दाखेरि मैले त त्यति कुरा धेरै भन्नुपर्छ जस्तो लागेन, वास्तवमा सन्तानलाई आमाको कति महत्त्व हुन्छ भनेर। तर रहे पनि मेरा अनुभव अथवा मेरो घरायसी अनुभव, मेरो समाजमा देखेको अनुभव र मैले विद्यालयमा भोगेको अनुभव मैले थोरै सेयर गर्दै र यो नियमितलाई नै गरेँ। जस्तो कि हाम्रो यो हात छ नि, हातको यो पाँचवटा औँला, जब यो पाँचवटा औँला हामीले चाहिँ खुम्चायौँ मुठी हुन्छ, वास्तवमा यो दह्रो हुन्छ क्या, पछि गएर काम लाग्छ। र यो औँलालाई यसरी खोल्यौँ भने पर पर रह्यो भने यो औँलालाई यसरी ठेलो भने हेर्नु त पर सर्छ क्या, तर मुठीलाई यसरी हामी ठेल्यौँ भने सर्दैन हतपत। यस्तै हुन्छ। जस्तो कि हामी सबैको नानी बाबुहरूको हाम्रो चाहना के हुन्छ भन्दाखेरि उसले असल संस्कार सिकोस्, कहीँ पनि गएर कुनै समयमा ऊ असफल नहोस् भन्ने हुन्छ। र मैले यो मुठीलाई किन देखाएँ भन्दाखेरि यो मुठीलाई म यो बुढी औँलालाई चाहिँ म विद्यालय सम्झिन्छु क्या। विद्यालय जुन तपाईँहरूको नानीहरू सकेसम्म विद्यालय केही हदसम्म आउनु नपरोस् भन्ने चाहना हुन्छ नि कि विद्यार्थीहरूको। र हाम्रो करले, हाम्रो मायाले हामीले फकाएर, हाम्रो भविष्यको लालच देखाएर अथवा केही मिठा कुरा देखेर जानुपर्छ होइन, भविष्यमा होइन भने विद्यालय गएन भने हाम्रो भविष्य के अरे अथवा नानीहरूको भविष्य अलिकति भए पनि खराब हुन्छ भनेर फकाएर लानु खोज्छौँ। किन मैले विद्यालयलाई चाहिँ पर देखाएँ भन्दाखेरि नि, सबैभन्दा नानीहरूको सबैभन्दा धेरै वातावरण पाउने भनेको उसको घर परिवार हो क्या। मैले एउटा औँलालाई यो बुढी औँलादेखि बाहेक एउटा औँलालाई मैले घर परिवार भने, जुन विद्यालय के अरे नानी बाबुहरूको जहिले वरिपरि रहिरहेको हुन्छ। अर्को औँला मैले उसको समाज भने, मैले भनेको विद्यालयभन्दा उसको नजिक भनेको अलिक नजिक उसको समाजै हो, किनभने ऊ जब बिहान उठ्छ बेलुका सब सुत्ने बेलासम्म ऊ त्यही समाजमा हुर्किन्छ, समाजमै खेल्छ, समाजमै उसले विभिन्न आनी बानीहरूले सिक्ने गर्दछ। त्यस्तै अर्को अङ्ग भनेको उसको साथीभाइ, विद्यालयभन्दा धेरै नजिक हुन्छ साथीभाइ। साथीभाइले गरेका व्यवहारहरू, साथीभाइले गरेका क्रियाकलापहरू देखेर पनि उसले आफ्नो क्रियाकलापहरूलाई सुधार्ने हुन्छ, आफ्नो क्रियाकलापलाई उसले त्यही अनुसारले परिमार्जन गर्ने भन्नुहुन्छ। र अर्को भनेको उसले उसका संस्कृतिहरू, उसले पाएका संस्कृतिहरू के कस्तो छ, यी कुराहरू जब मजबुत हुन्छ नि, राम्रो पाउँछ, तब मुठी हुन्छ र हाम्रो नानीहरू असल हुन्छ। र मैले यो विद्यालयमा आएर मैले सबैभन्दा धेरै भोगेको दुःखको साथ भन्नुपर्छ, नानीहरू अलिकति कम आउँछन्। कारण के हो भन्दा के भन्छन् भन्दा नानीहरूले मेरो बुवाले अथवा मेरो आमाले आज घरमै बस्नु भन्नुभएको छ, घरमै बसेर यो गर्नु भन्नुभएको छ, घरमै बसेर के अरे घर कुर्नु भन्नुभएको छ। होला उहाँहरूको बाध्यता पनि होला, सबैको आफ्नो बाध्यता हुनसक्छ, तर त्यो एक दिन मिस भयो भने यहाँ पनि हाम्रो केही नानीहरू छन्, सोध्नु होला एक दिन नपढ्दा भोलि कति असर गर्छ है। जस्तो कि हामीले एकछिनको लागि एउटा घरको सिँढी चढ्नु छ, पहिलो सिँढी, दोस्रो सिँढी अनि तेस्रो सिँढी चढ्छौँ। इनकेस हामीले पहिलो छोडेर एकताल दोस्रोमा चढ्नु खोज्यौँ भने अवश्य पनि हामीलाई अलिकति गाह्रो हुन सक्ला, कुनै बेला त हामी लड्न पनि सकिन्छ। त्यस्तै हो पढाइ पनि। र मेरो यो उपस्थितिमा तपाईँहरूलाई एउटा बिन्ती पनि के लाग्छ भने, अब घरमा भनेको सामान्यतया अब पुरुष मानिस भन्दा पनि महिला मानिसहरू अलिक बढी मात्रामा हामी घरमा हुन्छौँ, नानीहरूको सम्पर्कमा हुन्छौँ। सकेसम्म नानीहरूलाई फकाएर हुन्छ कि अथवा केही उनीहरूलाई उत्साहित गरेर हुन्छ कि कम्ती अनि विद्यालय चाहिँ नियमितता गरौँ है। अब नियमितता भएको नभएको चाहिँ यहाँ हेर्नु त लौ, यहाँ एउटा हामीले विद्यालयमा अहिले हाम्रो एउटा परिपाटी के गरेको छौँ भन्दाखेरि प्रत्येक व्हाइट बोर्डको एउटा दाहिनेपट्टिको यहाँ कुनामा हाम्रो विद्यार्थी कतिजना है, त्यो दिन कतिजना उपस्थित भए र कतिजना एब्सेन्ट भए। हेर्नुहोस् है, हेर्नु त आजको हेर्नु त लु, आज हाम्रो जस्तो कि यो कक्षामा कक्षा 10, हामी यो कक्षा 10 हो, 55 जना विद्यार्थी जम्मा भनेको प्रेजेन्ट विद्यार्थी भनेको 40 जना भनेपछि बुझ्नु त लु, 15 जनाले आज हुने कार्यक्रमको बारेमा उनीहरूलाई थाहा पनि भएन, हुन त आज पढाइ भएन होइन, यस्तो कार्यक्रम भयो, कार्यक्रम बारेमा उनीहरू मौनता भए, कार्यक्रम कसरी सञ्चालन हुन्छ उनीहरूलाई त्यो पनि ज्ञान भएन। यस्तो चाहिँ हामीले मिनिमाइज गर्न सक्नुहुन्छ तपाईँहरूले नै, यो तपाईँहरूको आँट हो। तपाईँहरूले विद्यालय के अरे घरबाट विद्यालय पठाउनु भयो भने हाम्रो तपाईँहरूको नानीलाई के हदसम्म ज्ञान गुणका कुराहरू होइन, असल व्यवहारका कुराहरू हामी सिकाउन सक्छौँ।
र यो मुठीलाई हैन, नानीहरूको यो घर परिवार, मैले भने नि साथीभाइ सँगसँगै विद्यालय पनि जोड्ने प्रयास गरौँ, विद्यालयमा नियमितता जनाऊ। सकिन्छ भने केही समय एकछिनको लागि पर छिमेकी घरमा पूजा छ भने 4 बजे पछाडि गएर प्रसाद खाँदा हुन्छ कि, अगाडि नै गएर पाथी चढाउन जानु पर्दैन अथवा अगाडि नै गएर त्यो सघाउन जानु पर्दैन, हामी आफै जान सकिहाल्छौँ। कसै छिमेकी घरमा बिहे छ भने बेलुका गएर पनि त भोज खान सकिन्छ नि, होइन, अथवा बेलुका गएर पनि सहभागी हुन सकिन्छ। यस्ता कुरालाई अलिकति जोड गर्नुहुन्छ भन्ने मेरो पूर्ण आशा छ। र तपाईँहरूले नै आफ्नो नानीको भविष्य कस्तो बनाउने, पछि गएर आखिरमा उज्जवल बनाउने हो या के गर्ने, मैले अघि भने नि होइन, सिँढी चढ्दाखेरि पहिलो सिँढी छोडेर दोस्रो सिँढी चढ्नुभयो भने पक्कै पनि त्यो नानी पछि गएर कुनै कुनै समयमा लड्छ क्या, लड्छ अथवा उसलाई चढ्नलाई एकदम असहजता रहन्छ। र यति भन्दै मेरा कुरालाई म अन्त्य गर्दछु। हस्, धन्यवाद।
अब प्रधानाध्यापकज्यूपछि अब व्यवस्थापन समिति अध्यक्षज्यूका कुरा सुन्ने। प्रकाश पराजुलीज्यू सामाजिक राजनैतिक रूपमा निकै सक्रिय हुनुहुन्छ। सक्रिय मान्छेलाई व्यवस्थापन समितिको अध्यक्ष पाउनु भएको छ। विद्यालय सुधार्छु भनेर आउनुभएको छ। अब उहाँ एक्लैले म सुधार्छु सुधार्छु भनेर सुध्रिन्छ होला? सबैले मिलेर हामी सुधार्छौँ भन्यो भने मात्रै सुध्रिने होला नि त। अब त्यसका निमित्त व्यवस्थापन समिति के कसो गर्छ हैन, अभिभावकहरूको भूमिका कस्तो छ अध्यक्षज्यूलाई थाहा छ नि त। बेला बेला स्कुल आउनुहुन्छ, आउँदा अभिभावकज्यूहरू आउनुहुन्छ कि आउनुहुन्न के छ त्यो पनि उहाँलाई थाहा छ। त्यो वातावरणका लागि चाहिँ के गर्यो भने यस्तो गर्न पाए अझ राम्रो बनाउन पाइन्थ्यो होला भन्ने लागेको छ। यिनै कुराहरू चाहिँ गरिदिनु हुन म अध्यक्षज्यूलाई आग्रह गर्दछु।
मलाई यो विद्यालय व्यवस्थापन समितिले यो विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ व्यवस्थापन समितिले अथवा यो समितिको नेतृत्वको हैसियतले गर्दै गरेको कुरा र अभिभावकहरूबाट गरेको अपेक्षा को बारेमा राखिदिनु भन्नुभएको छ। म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब खास गरी तपाईँ सम्पूर्ण अभिभावकहरूलाई थाहा छँदैछ, हामी 2080 सालको असार 23 गते चाहिँ एउटा परिवेशबाट हामी विद्यालय व्यवस्थापन समिति गठनको प्रक्रियामा छिर्दै विद्यालय व्यवस्थापन समिति पूर्णता हुँदा लगभग पुस तिर चाहिँ हामीले विद्यालय व्यवस्थापन समिति गत सालको पुसमा चाहिँ विद्यालय व्यवस्थापन समितिले पूर्णता पाएको थियो। र त्यतिखेर तपाईँहरू समक्ष वास्तवमा विद्यालयको व्यवस्थापन समिति बनाउने सन्दर्भमा मेरो आफ्नो पनि केही इच्छा भएको र केही कुराहरू तपाईँहरूसँग पनि राखेर यो समितिमा म आउँदै गर्दाखेरि जुन कमिटमेन्ट हामीले गरेका थियौँ, जुन बाचा हामीले गरेका थियौँ र त्यो बाचा गरे अनुरूपका काम गर्ने सन्दर्भमा हामी अगाडि बढ्दै गरेका छौँ, जुन कुरा चाहिँ तपाईँहरूले देख्दै आउनुभएको छ। खास गरी हामी यो समितिमा आइसकेपछि हामीले यो जिम्मेवारी प्राप्त गरिसकेपछि विद्यालयमा सुधार ल्याउने कुरा, चेन्जेस ल्याउने कुरा र विद्यालयमा चाहिँ गुणस्तर कायम गर्ने कुरा, विद्यालयलाई परिवर्तन गर्ने कुरामा चाहिँ एकल पक्षबाट अब एउटा मात्रै मान्छेले, एउटा समितिले मात्रै, एउटा प्रहले मात्रै चाहिँ सम्भव नहुने चाहिँ कुरा मनन गर्दै यो चौतर्फी अघि हेड सरले भन्नुभए जस्तो एउटा मुठीको रूपमा सबै औँलाहरू एक ठाउँ भए जस्तो ढङ्गले लाग्नुपर्छ भन्ने हामीले महसुस गरेकै हौँ। र त्यसमा चाहिँ हामीले यो विद्यालयमा पठन पाठन गुणस्तर कायम गर्न, सुधार्नको लागि, विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउनको लागि, उनीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि चाहिँ शिक्षक शिक्षिकाले पढाउने र विद्यार्थीले पढ्ने मात्रै विषय चाहिँ होइन, त्योभन्दा त्यसको बेसिक रूपमा आधारित कुराहरू अरू पनि हुन्छन् र ती कुराहरूलाई पनि हामीले सुधारेर लिएर जानुपर्छ भन्ने ढङ्गले अगाडि बढ्ने क्रममा विद्यालयमा हिजो हामीसँग शुद्ध पिउने पानी नभएको अवस्था, अहिले विद्यालयमा शुद्ध पिउने पानीको व्यवस्था चाहिँ भएको छ, जुन विद्यार्थीहरूले शुद्ध पिउने पानी पिउँछन्, जसले गर्दा विद्यार्थीहरूको स्वास्थ्यमा त्यसले एउटा असर पार्ने गर्छ र त्यो स्वास्थ्यका कारणले पनि विद्यार्थीहरूको पठन पाठन र भविष्यमा त्यसले फरक पार्छ। त्यो कुरा हामीले खानेपानीको व्यवस्थापन गरेका छौँ। त्यस्तै गरेर हामीसँग सबैभन्दा ठुलो समस्या तहगत र विषयगत शिक्षकको अभाव थियो। जबकि हाम्रो यहाँ माध्यमिक विद्यालय कक्षा 10 सञ्चालन हुँदै गरेको भए पनि हामीसँग माविको चाहिँ स्थायी शिक्षक जसले चाहिँ यो विद्यालयको प्रशासनलाई नेतृत्व गर्न सक्षम र योग्य मान्छे चाहिँ हामीले तहगत रूपमा पाएका थिएनौँ। त्यस पछाडि हामीले यो विषय गौरादह नगरपालिकासँग समन्वय गरेर, गौरादह नगरपालिकासँग अनुरोध गरेर एउटा अभियानको रूपमा यहाँ गौरादह 6 को यो चल्दै गरेको जनज्योति माध्यमिक विद्यालयले जुन सुविधा, जुन चाहिँ मतलब जनशक्ति पाएको छ, शैक्षिक जनशक्ति पाएको छ, अन्यत्रको तुलनामा किन यहाँ चाहिँ भेदभाव गरिन्छ, किन विभेद गरिन्छ? त्यही विद्यार्थी हुन्, अन्य स्कुलमा दरबन्दी सहित योग्य शिक्षकहरू रहने, यहाँ चाहिँ हामीले किन नपाउने भन्ने विषय हामीले चाहिँ सम्बन्धित निकायसम्म पुर्याउँदै गर्दाखेरि अन्तत हामीले अहिले भर्खरै तपाईँ हाम्रो सामु हुनुहुन्छ, योभन्दा अगाडि भद्रकाली माविमा चाहिँ अध्यापन गर्नुहुन्थ्यो, उहाँले प्लस टूलाई पनि हेर्नुहुन्थ्यो। गणित विषयको एउटा विज्ञको रूपमा यो विद्यालयले प्रशासन हेर्नका लागि एउटा योग्य र सक्षम व्यक्तित्व हामीले पाएका छौँ। यो पनि हाम्रो समितिको एउटा उपलब्धि हो भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर पढाउन त पढाउने, विद्यार्थीहरूलाई पढाउने, तर चाहिँ विद्यार्थी पढ्दै गरेको ठाउँमा हाम्रो अवस्था कस्तो थियो भन्दाखेरि विद्यार्थी बसेको ठाउँमा चाहिँ माथिबाट पानी चुहेर भिज्दै पढ्नुपर्ने बर्खाको बेलामा त्यो अवस्थामा पनि हामी गुज्रेर आएको हो, जुन अहिले हामीले भोगिराखेका छौँ। तर त्यो परिस्थितिबाट माथि उठ्नुपर्छ, त्यो परिस्थितिलाई सुधार्नुपर्छ। कम्तीमा अहिलेको यो समयमा सुविधा सम्पन्न भवन हाम्रो यो विद्यालयमा चाहिँ अहिलेसम्म ढलाइ भएका आरसीसी भवनहरू एउटा पनि नभएको अवस्थामा हामीले यो भौतिक संरचनालाई पनि अगाडि बढाउनुपर्छ, जसले विद्यालयमा गुणस्तर कायम गर्न, विद्यार्थीहरूलाई सही ढङ्गले गुणस्तर दिनको लागि शिक्षकहरूलाई पनि चाहिँ सहज हुन्छ भन्ने हिसाबले र अहिलेको यो आवश्यकता पनि हो, समयको आवश्यकता पनि हो। त्यो कुरालाई अगाडि बढाउँदै हामीले गत साल सङ्घीय सरकारबाट 2 करोडको बजेटमा अहिले तपाईँ हामीले देख्दैछौँ भवन बन्दैछ। त्यसै गरी आजको यो कार्यक्रम मार्फतै म यहाँहरू समक्ष चाहिँ एउटा नयाँ एउटा शुभ समाचार, तपाईँ हामीलाई खुसीको खबर हो। यो आगामी 82-83 को बजेटमा पनि हामीलाई यो विद्यालयको लागि खेल मैदान निर्माण तथा भवन निर्माणका लागि भनेर हामीलाई केन्द्रीय सरकारले सहरी विकास मन्त्रालयबाट 3 करोड बजेट विनियोजन गरेको छ। त्यसलाई पनि हामी सही ढङ्गले हाम्रो विद्यालयको भविष्यको लागि पछिसम्मलाई भौतिक संरचनाको विषयमा हामीले कुनै पनि टाउको नदुखाइकन हामी गुणस्तर कायम गर्न लाग्ने गरेको वातावरण बनाउने क्रममा हामी छौँ र भोलि त्यो कार्यान्वयन हुने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब खास गरी अब तपाईँहरूले गर्नुपर्ने भूमिकाको सन्दर्भमा मलाई केही कुरा राख्ने चाहिँ अनुमति दिनुभएको छ हाम्रो युवराज सरले। यो विषयमा के छ भन्दाखेरि शैक्षिक गुणस्तर व्यवस्थापकीय अन्य कुरामा हामी व्यवस्थापन समितिको तर्फबाट अगाडि बढी नै रहेका छौँ। यो कुरामा तपाईँहरूले साह्रै धेरै चिन्ता पनि गरिरहनु पर्दैन, किनभने हामी आफै त्यसमा लागेका छौँ। तर अब सबैभन्दा विद्यालय भनेको भौतिक संरचना मात्रै होइन, तपाईँको खेलकुद मात्रै होइन, विद्यालय भनेको चाहिँ विद्याको मन्दिर हो, जहाँबाट विद्या नै आर्जन गर्नुपर्छ, उसको मूल उद्देश्य नै त्यो हो। त्यसो भएपछि यो अहिले गुणस्तर कायम गर्नको लागि हाम्रो प्रधान अध्यापक आफै सक्रिय ढङ्गले लाग्नु भएको छ। यो कुरामा मैले आफूले पनि अलिअलि चाहिँ आफ्ना ठाउँबाट क्रस चेक गर्दै जाँदाखेरि हिजोको परिस्थितिभन्दा विद्यालयमा नियमित पठन पाठनदेखि लिएर नियमित होमवर्कका कुरा, यी विभिन्न कुरामा चाहिँ सुधार हुँदै आएको जस्तो मैले आभास चाहिँ गरेको छु। तर प्रत्येक म पनि एउटा अभिभावक भएको नाताले, किनभने यो विद्यालय सुधार्छु भनेर म यहाँ लागिरहेछु, तर मेरो चाहिँ विद्यार्थी मैले बोर्डिङ पठाएँ भने त्यो नैतिक कुरा चाहिँ रहँदैन भन्ने हिसाबले मैले गत सालबाटै मेरो आफ्नो छोरो पनि यहाँ ल्याएर पठन पाठन गरिराखेको छु। म उसको माध्यमबाट पनि, उसको गतिविधिबाट पनि, उसको कपीबाट पनि मैले विद्यालयको चाहिँ जानकारी के भइरहेको छ पठन पाठन भन्ने कुराको जानकारी मैले लिइराखेको छु, जुन कुरा तपाईँहरूले पनि महसुस गर्दै हुनुहुन्छ होला। अब यसमा केही सुधार्नै पर्ने कुरा चाहिँ त्यो गुणस्तर कायमै गर्न, विद्या नै आर्जन गर्नको लागि हामी अभिभावकहरूले खास गरी सानोभन्दा सानो कुरामा नअल्मलिकन, जस्तो तपाईँको आज यहाँ एउटा प्राइमरी लेभलमा कक्षा 5 सम्मको लागि ब्याग वितरण भयो, कोरियन छात्रवृत्ति वितरण हुन्छ, यहाँ अन्य स्रोतबाट छात्रवृत्तिहरू वितरण हुन्छन्। तर हामी हिजोदेखि हामीलाई लागेको कुरा के हो भने विद्यार्थीको गुणस्तर अथवा पठन पाठनमा भन्दा हामी त्यो छात्रवृत्तिमा बढी केन्द्रित भएको अवस्था देखिन्छ। त्यसो भएपछि छात्रवृत्ति चाहिँ अर्डिनरी एक्स्ट्रा कुरा भयो, तर हाम्रो मूल कुरा चाहिँ विद्यार्थीहरूको पठन पाठन नै हो। यो कुरामा तपाईँहरूले विद्यार्थीको पठन पाठन हुनु चाहिँ विद्यालयको मूल विषय हो भन्ने सम्झिएर अन्य कुराहरूलाई छोडेर तपाईँहरूले मात्रै अघि हेड सरले भन्नुभयो जस्तो विद्यार्थीलाई नियमित विद्यालय पठाउने काम तपाईँहरूले गरिदिनु पर्यो। यदि अब यहाँ अरू भौगोलिक हिसाबले, सामुदायिक हिसाबले, सामाजिक हिसाबले हाम्रा यहाँ विभिन्न गाह्रा र अप्ठ्यारा विषयहरू पनि छन्, त्यो कुरा पनि हामीले बुझेका महसुस गरेका छौँ। तर त्यति हुँदा हुँदै पनि हामीले अहिलेको समस्या हल गर्ने भन्दा पनि पछिसम्म कालान्तरसम्म हाम्रो सन्तानले राम्रोसँग शिक्षा प्राप्त गरेर ऊ चाहिँ एउटा समाजको, क्षेत्रको, जिल्लाको हुँदै एउटा देशकै सक्षम र योग्य अनि तपाईँ हामी सबैको नेतृत्व गर्न सक्ने सक्षम मान्छे हामीले यहाँबाट उत्पादन गर्न सक्यौँ भने त्यो चाहिँ तपाईँ हामी अभिभावकको लागि मात्रै नभएर भोलि देशकै लागि चाहिँ अभिभावक हुन कर्णधार बन्न सक्ने खालको वातावरण बन्न सक्छ। त्यो भएपछि त्यो कुरामा तपाईँ हामीले जोड गरेर अहिलेको सानो समस्यामा अल्मलिने भन्दा पनि विद्यार्थीहरूलाई नियमित विद्यालय पठाइदिने, उनीहरूका दैनिक आवश्यक शैक्षिक सामग्रीहरू तपाईँहरूले जुटाइदिने, नियमित विद्यालय पठाउँदाखेरि उनीहरूलाई कम्तीमा पनि ड्रेसको कुरा, ब्यागको कुरा, जुत्ताको कुरा, यी सामान्य कुराहरूलाई तपाईँहरूले व्यवस्थापन गरेर नियमित पठाइदिनु भयो भने उसले आफूले अझै सहज ढङ्गबाट चाहिँ शिक्षा लिन सक्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी यदि त्यति गर्नलाई पनि तपाईँहरूलाई कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो कन्डिसन भएको खण्डमा तपाईँहरूले त्यो तपाईँहरूको अप्ठ्यारो कुरा चाहिँ विद्यालयमा जानकारी गराउनुहोस् अथवा म आफैलाई पनि तपाईँहरूले जुनसुकै बेला टेलिफोन गरेर पनि सम्पर्क गरेर भन्न सक्नुहुन्छ, तपाईँहरूले भन्नुहोस्। तर त्यो हामीले सकेको विद्यालयको तर्फबाट त्यो समस्यालाई हल गर्न र निराकरण गर्न हामी प्रतिबद्ध छौँ। तर विद्यार्थी नियमित विद्यालयमा आइदिनु पर्यो, उसले नियमित चाहिँ शिक्षा लिनु पर्यो, उसले लिएको शिक्षालाई ग्रेडअप गर्दै अगाडि लिएर जाने कुरामा विद्यालयको तर्फबाट प्रधान अध्यापक लगायत अन्य सम्पूर्ण शिक्षकहरू त्यसमा चाहिँ कटिबद्ध हुनुहुन्छ। अब कतिपय साना कुराहरू म सामान्यतया हिजो भोगेका कुराहरूमा सामान्य के हो भने हामी स्ट्रिक्टली पढाउनुपर्छ भन्ने किसिमको एउटा मतलब स्टेजमा छौँ। त्यो स्टेजमा जाँदै गर्दाखेरि कतिपय परिस्थितिमा विद्यार्थीहरूलाई अलिकति केही शिक्षकहरूले हप्काउनु पर्ने पनि दुईटा कुरा चाहिँ भन्नुपर्ने पनि परिस्थिति हुनसक्छ। तर कहिलेकाहीँ हामीले नबुझेर चाहिँ फलाना शिक्षकले अथवा फलाना म्याडमले यसो गर्नुभयो, मेरो विद्यार्थीलाई पिट्नुभयो भन्ने खालको पनि अब्जेक्सन मबाट आएको छ। तर त्यो के हो त भन्दा अरू केही नभएर शिक्षकहरूले विद्यार्थीलाई उद्देश्यमूलक ढङ्गबाट नियतवश त त्यसो गर्नुभएको होइन नि त। त्यो भनेको के हो भने उसको पठन पाठन र शैक्षिक स्तर वृद्धि होस्, ऊ नियमित पढ्न सकोस्, उसले आफ्नो कक्षामा सही ढङ्गले एउटा ग्रेड प्राप्त गरेर चाहिँ माथिल्लो कक्षामा जाओस् भन्ने उद्देश्यले विद्यार्थीकै चाहिँ हितको लागि शिक्षकहरूले पनि त्यो कुरा गर्नुभएको, त्यसमा तपाईँहरूले त्यसरी नै बुझिदिनु होला। अन्यथा त्योभन्दा बढी नियतवश अथवा तपाईँहरूलाई असरै पर्ने गरी विद्यार्थीको स्वास्थ्यमै असर पर्ने गरी को कुनै पनि गतिविधि छ भने त्यसमा हामी प्रत्यक्ष निगरानीमा नै रहनेछौँ। त्यो कुरा हामीलाई कम्तीमा जानकारीसम्म चाहिँ गराइदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दै म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने बुँदागत रूपमा तपाईँहरूले अन्य विषयमा चिन्ता लिनु परेन। तपाईँहरूको विद्यार्थी सही टाइममा उसलाई तयार पारेर, खाना खुवाएर तयार पारेर उसको आवश्यक शैक्षिक सामग्री उसलाई बोकाएर तपाईँहरूले विद्यालयसम्म ल्याइदिने अथवा पठाइदिने काम गर्नु पर्यो, नम्बर 1। नम्बर 2 मा त्यति गर्दा पनि तपाईँहरूलाई कुनै पनि कुराको समस्या भयो भने तपाईँहरूको समस्या हामीलाई जानकारी गराउनुहोस्, हामी विद्यालयको तर्फबाट त्यो समस्या हल गर्न मतलब तत्पर छौँ। भनेको मतलब गर्दै जाँदा कुनै दिन तपाईँको समयमा तपाईँको विद्यार्थीको कपी आएन भने त्यो सबैको त हुँदैन, कुनै एकजनाको हुन्छ नि त। त्यस्तो भयो भने पनि तपाईँहरू जानकारी गर्नुहोस्, विद्यालयको तर्फबाट त्यो कुरा हल गर्ने कुरामा विद्यालय तत्पर छ। अनि ऊ नियमित विद्यालय आएको छ कि छैन, हामीले यहाँ अघि सरले भनिसक्नुभयो, विद्यार्थीको उपस्थिति सङ्ख्या अनि उसको क्रस चेक विद्यालयमा नियमित 4 बजीसम्म छ कि छैन भन्ने कुरा टिफिन पछाडिको समयमा पनि अहिले चेक हुँदै गरेको अवस्था छ। भने यदि तपाईँको विद्यार्थी भागेर बिचमा भागेर चाहिँ घर गयो भने तपाईँहरूले उसलाई अब्जेक्सन गरेर यसरी आयो भनेर विद्यालयमा जानकारी पनि दिनु पर्यो। अनि नै हामी सजग भएर विद्यालयमा चाहिँ मतलब त्यो कुरालाई सुधार्ने कुरामा लाग्ने चाहिँ एउटा सहज वातावरण बन्छ। त्यो भएपछि अन्य कुनै पनि कुरामा तपाईँहरूले कुनै समस्या मान्नु पर्दैन। तपाईँहरूका कुनै पनि समस्या भए विद्यालयमा जानकारी गराउनुहोस् मात्रै। विद्यार्थी नियमित विद्यालय पठाउने, आवश्यक सामग्रीहरू दिएर पठाउने। ऊ विद्यालयमा गएर के गर्छ, तपाईँहरू बेला बेलामा विद्यालयमा आइदिनुहोस्, आफ्नो विद्यार्थीको बारेमा जानकारी लिनुहोस्। कक्षागत शिक्षकहरूले तपाईँहरूलाई विद्यार्थीको बारेमा जानकारी दिनुहुन्छ। त्यो पनि भएन भने विद्यालयमा प्रधान अध्यापक हुनुहुन्छ। हामी विद्यालयको व्यवस्थापन समिति छौँ, हामीलाई पनि जानकारी गराउनुहोस्। हामी पनि तपाईँहरूको विद्यार्थीको भविष्यको बारेमा हामी पनि चिन्तित छौँ र हामी सबै मिलेर यो विद्यालय बनाऊ, यो विद्यालयबाट हामी भोलिको यो देशकै कर्णधारहरू उत्पादन गरौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यो रेखदेख चाहिँ गर्नुपर्छ हामीले विद्यालयको। हामीले रेखदेख गरेनौँ, अनुगमन गरेनौँ भने पारा बिग्रिन्छ। हामीले पठाएका बच्चा विद्यालयमा आइपुगे कि पुगेन भन्न पनि हेर्न स्कुल त आउनु पर्यो नि। हामी नबोलाइकन यो स्कुलमा कस्तो वातावरण छ, पढाइ कस्तो भइराखेको छ, खाजा कस्तो खाइराखेको छ बच्चाले, मेरो बच्चा स्कुलमा आएको छ कि छैन, अनि उसले स्कुलमा कसरी सिकिराखेको छ, यो बुझ्नलाई हेर्नलाई विद्यालयले खबर नगरी चिठी नपठाई कोही आएका छौँ? हेर्नु पर्यो है कस्तो रहेछ पढाइ, के हुँदो रहेछ भनेर। ल बुवालाई धन्यवाद छ एकजना है, तर हामी आउनुपर्छ। वडा सदस्यज्यू हुनुहुन्छ तुलसी राजवंशी, जनप्रतिनिधिज्यूहरू त एउटा एउटा विद्यालयमा त्यहाँ रेखदेख गर्न समितिमै पनि रहेर काम गर्ने अवस्था पनि छ। त्यसले निकै पक्कै पनि सुधार पनि ल्याएको होला। जनप्रतिनिधिको भूमिकाले विद्यालयमा सुधार ल्याएको छ, कस्तो सुधार ल्याएको छ, कस्तो सुधार ल्याउने प्रयासमा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। अनि सबै मिलेर राम्रो बनाऊ, त्यसो भयो भने हामी जनप्रतिनिधिले पनि कहाँ कहाँ गएर हुन्छ सहयोग गर्छौँ भन्ने पनि होला। अब आमाहरूलाई, अभिभावकहरूलाई यो विषयमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
बडा रमाइलो कार्यक्रम, राम्रो कार्यक्रम, सन्तानका लागि आमा। यो शब्द नै गहिरो, यसले धेरै ठुलो अर्थ बोकेको छ। म थोरै धर्मशास्त्रतिर जान चाहेँ। हाम्रो हिन्दू धर्मशास्त्र अनुसार मातृदेव भव भन्छ, आमालाई भगवानकै रूपमा मानिएको छ। त्यसै भनिएको पक्कै पनि होइन होला, आमा नै हो। अघि पनि हामीहरूले भन्नुभयो आमा औषधि हो। अनि अघि भन्नुभयो नि मिस म्यामले भन्नुभयो, सरले भन्नुभयो, बच्चाहरू बिरामी हुन्छ, अब राम्रो खानपान दिएन, राम्रो हेरचाह गरेन भने बिरामी, अनि औषधि हो क्या, त्यो कुरा हेर्ने भनेको आमाले हो। त्यसै आमा औषधि हो, आमा उज्यालो पनि हो। अघि यहाँ उसमा पनि लेखिरहेको छु, उसको उज्जवल भविष्यको आधार तयार गरिदिने भनेको आमाहरू हो, अथवा बच्चाहरूको लागि पहिलो पाठशाला भनेको घर हो। घरमा अभियसली बुवा पनि हुन्छन्, अरू नातागोता पनि हुन्छन्, तर नजिक भएर बसिदिने भनेको आमा भएको कारणले नै त्यो बच्चाको भविष्यको, उज्जवल भविष्यको आधार तयार गरिदिने काम चाहिँ आमालाई भनिएको छ। त्यही भएर पनि होला सायद हाम्रो धर्म ग्रन्थहरूमा मातृदेव भव, आमालाई भगवानको रूपमा मानेको छ। र म तपाईँहरूलाई यो पनि भन्छु, हाम्रो एउटा देशको हायरार्कीमा पहिलाका राजा महाराजाहरूलाई अथवा श्री 5 भनेर भन्थ्यो भने अझ एक स्टेप बढेर आमाहरूलाई चाहिँ श्री श्री 6 भनेर पनि कहीँ कहीँ कतै सम्बोधन गरेर पाइएको छ। गुरु, आमा, यिनीहरूलाई चाहिँ श्री 6 भनेर पनि सम्बोधन गरिएको मैले देखेको छु। भनेपछि यसको महत्त्व धेरै ठुलो छ, आमाको महत्त्व। र आज यो मिडिया नेटवर्कबाट सन्तानका लागि आमाको कार्यक्रम जुन यो गौरादह नगरपालिकाको वडा नम्बर 6 मा लिएर आउनुभएको छ, म पुनः हाम्रो भट्टराई सरलाई, युवराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यस वडाको तपाईँहरूकै अमूल्य मतबाट आज एउटा जनप्रतिनिधिको रूपमा तपाईँहरूको समक्ष उपस्थित भएको छु। वडाले र गौरादह नगरपालिकाले पक्कै पनि आफ्नो यस गौरादह नगरपालिकाभित्रका सम्पूर्ण भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि शिक्षालाई निकै महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ र हामीले हाम्रो पालिकाभित्र विद्यार्थीहरूलाई प्रदान गर्ने शिक्षा गुणस्तरीय हुनुपर्छ। त्यसमा गौरादह नगरपालिका लागि परेको छ। म तपाईँहरूलाई जानकारी गराउँ, 3 वर्ष अगाडि जनप्रतिनिधि भएर जाँदै गर्दा नगरपालिकाले त्यहाँ एउटा हाम्रो समितिहरू छ, त्यसै समिति अन्तर्गत पनि एउटा शिक्षा समिति, केही 1.5 वर्ष जति म त्यो शिक्षा समितिमा पनि बसेर काम गरेँ। टिकाराम सर हुनुहुन्थ्यो सायद त्यतिखेर भर्खरै, उहाँसँग म यो स्कुलमा त आइनँ, अनुगमनको क्रममा धेरै स्कुलहरूमा चाहिँ त्यो कार्यव्यवहार नै थियो, धेरै स्कुलहरूमा गएँ, धेरै कुराहरू रहेछ। एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि एक्लो प्रधानाध्यापकले पनि गर्न सक्ने होइन रहेछ, विद्यालय व्यवस्थापन समितिले पनि मात्रै भएर हुँदो रहेन रहेछ, अभिभावकले मात्रै गरेर पनि हुँदो रहेन रहेछ। यो तिनटाको कम्बिनेसन यदि भएन भने यो गुणस्तरीय शिक्षा नहुँदो रहेछ। जस्तै त्यहाँ चाहिँ धेरै जसो अनुगमनको क्रममा म गौरादह नगरपालिकाको सामुदायिक विद्यालयहरूको कुरा गर्नुपर्दा धेरै ठाउँमा कहीँ कतै विद्यालय व्यवस्थापन समितिको त्यति तदारुकता नभएको र अर्को कुरा प्रधानाध्यापकको पनि त्यति तदारुकता देखिएन। उहाँ मैले एउटा त्यो तिनवटा चिज हेऱ्यो भने, कुनै पनि विद्यालयको तिनवटा फाइल हेऱ्यो भने त्यो विद्यालयको प्रधानाध्यापकले आफ्नो शिक्षक शिक्षिकाहरूले कसरी स्कुल सञ्चालन गरिरहेको छ र विद्यार्थीहरूको अपडेट उहाँहरूले कसरी राख्नु भएको छ कि छैन भन्ने कुरा त्यो कक्षा कोठामा जानै पर्दैन। अफिसमा गयो, त्यो तिनवटा फाइल हुँदो रहेछ, त्यहाँ हामीले यसो सर प्रोफाइल मलाई ठ्याक्कै म त्यो सम्झिनँ, त्यहाँ हेर्ने बित्तिकै त्यो विद्यालयको ए टु जेड विद्यार्थीहरू कस्तो गरिरहनु भएको छ, शिक्षक शिक्षिकाहरूले आफ्नो दायित्व पुरा गरिरहनु भएको छ कि छैन। अनि यसै क्रममा म त्यो हाँसकुराको एउटा स्कुलमा जाँदाखेरि एउटा म्याडमले हामी घरको काम नहेर्नु, विद्यार्थीलाई मात्रै पढाउनु भन्नेसम्म हाम्रो टिमलाई भन्नुभयो। ठिक छ, घरको काम पनि हेर्नुपर्छ। एउटा अघि पनि भन्नुभयो, उहाँ शिक्षिका पनि हुनुहुन्छ, शिक्षक भनौँ न, उहाँले बच्चा पनि स्याहार्नुपर्छ, आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ। तर नेपाल सरकारको एउटा गरिसकेपछि 10 बजेदेखि त 4 बजीसम्म त होइन म्यानेज गर्ने, घरको कामलाई र यो विद्यालयको कामलाई म्यानेज गर्ने। तर अब घरको काम म्यानेज गर्ने क्रममा यदि हामीले अनन्तर हामीले समय खर्च गऱ्यौँ भने त पक्कै पनि घरको काम पनि हामी भ्याउन सक्दैनौँ, बालबच्चाको स्याहार सुसार पनि गर्न सक्दैनौँ। र त्यहाँ भएको हो। मलाई लाग्छ अहिलेको यो मिडियाहरू मोबाइलहरूमा हामी अन्त धेरै ठाउँमा देखिरहेका छौँ सर मिसहरू पनि विद्यार्थी पढाउन छोडेर, मैले त्यो ऊ भनेको होइन, यो एउटा यो सामाजिक सञ्जालमा यस्तो कुराहरू भले हाम्रो स्कुलमा त्यस्तो नहोला होइन, यो विद्यालयमा त्यस्तो नहोला भने मतलब गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि अघि एउटा त शिक्षकको पूर्ण दरबन्दी पनि हुनु पर्यो, विद्यालय व्यवस्थापन समिति त्यस्तै अभिभावकहरूबाट एउटा प्रतिनिधित्व भएर विद्यालय व्यवस्थापन समितिमा आइसकेपछि आफ्नो कार्यभार पुरा गर्नु पर्यो, प्रधानाध्यापकले आफ्नो शिक्षक विद्यार्थीहरूको मोनिटरिङ त्यस्तै तरिकाले गर्नु पर्यो र सबभन्दा ठुलो कुरो अभिभावकहरू, मेरो बच्चा जो स्कुलमा पढ्दैछ ऊ यो देशको एउटा कर्णधारको रूपमा आइरहेको रूपमा अभिभावक पनि त्यसै चेतनशील हुनु पर्यो। यी तिनवटा कुराहरू भयो भने पक्कै पनि गुणस्तरीय शिक्षा हुनसक्छ। तपाईँहरूलाई म एउटा जानकारी गराउँ, नेपाल सरकार कति संवेदनशील छ। हाम्रो देशमा यो शिक्षा राम्रो हुनुपर्छ, सबै शिक्षा सबैको पहुँच हुनुपर्छ भन्दै अहिलेको मलाई लाग्छ यो बजेटमा अस्ति भर्खरै बजेट भाषण भएको छ र त्यसमा सबभन्दा बढी शिक्षा क्षेत्रमा नै एलोकेट गरेको छ। अब पैसा मात्रै एलोकेट गरेर त भएन, त्यो पैसा लगानी गर्यो तर लगानीको प्रतिफल पनि त आउनु पर्यो नि। त्यसको जिम्मेवार को हो त? सेयर होल्डर त को हो? हामी अभिभावक पनि त हो नि। यो विद्यालयमा सरकारले लगानी गरेको छ अनि त्यो लगानीलाई तपाईँ हाम्रो दायित्व पनि हो, अभिभावकहरूको दायित्व हो, वडाको पनि दायित्व हो, जनप्रतिनिधिको दायित्व हो। अघि उहाँ भन्नुभयो, तर म जनप्रतिनिधि त यो विद्यालय जनप्रतिनिधिमा वडाध्यक्ष आफैले हेर्नुहुन्छ। म चाहिँ आक्कल झुक्कल कहिलेकाहीँ यसो पाहुनाको रूपमा मात्रै आउँछु, म समितिमा छैन है। यहाँको एउटा जुन हुन्छ हालाकि कुरा चाहिँ चलेको थियो, तर वडाध्यक्षको चाहना चाहिँ के हो भने होइन म स्कुललाई राम्रो बनाउँछु, वडाध्यक्ष आफै बस्नुहुन्छ ल ठिक छ तपाईँ नै गर्नुहोस् भनेर हो। पाहुनाको रूपमा कहिलेकाहीँ आउँछु, त्यही पनि चासो छ, छेउमै घर भएको हुनाले यसो अभिभावकहरूसँग पनि कहिलेकाहीँ भएर भलाकुसारीहरू हुन्छ, के कस्तो भइरहेको छ। अझ तपाईँहरूले अहिले भर्खरै अब प्रकाशजी जस्तो व्यवस्थापन समितिको अध्यक्ष पाउनु भएको छ, पक्कै पनि स्कुल राम्रो हुन्छ, यो सबै मिलेर गरौँ। पहिला यो स्कुलमा भवनको समस्याहरू पनि थियो, त्यो सल्भ हुँदै गइरहेको छ। र वडाले यो हामी आइकन प्रत्येक वर्ष केही न केही रकम मलाई लाग्छ यो वालमा, यो बाउन्ड्रीमा खर्च भइरहेको जस्तो वडाको बजेटबाट भइरहेको जस्तो लाग्छ। र मैले पनि आफ्नो पहलबाट 1-1.5 वर्ष अगाडि झन्डै झन्डै 4 लाख रुपियाँ प्रदेशबाट यहाँ मागै गरेर यो झ्यालढोकाहरू केही यताउति भनेपछि मलाई माया छ, छेउमै क्याचमेन्टभित्रै यो विद्यालय भएको हुनाले यो विद्यालय राम्रो बनोस्, यो विद्यालय बन्यो भने अनि हामी बन्ने हो क्या। यो सँगसँगै भएका विद्यालयहरू अहिले प्लस टू उहाँको अध्ययन अध्यापन भइरहेको छ भने हामीले त्यो गर्न सकिरहेको छैनौँ। हाम्रो चाहना पनि छ र हामी लागि पनि परेका छौँ कि अब यहाँ यस 10 क्लास पास गरेर गइसकेपछि +2 यहीँ पनि अध्ययन गर्न पाओस् भन्ने त्यो हाम्रो चाहना पनि छ। र हामी यदि गर्दै गयौँ भने पक्कै पनि त्यो लक्ष्य हासिल हामी गर्न सक्छौँ। र अन्तमा धेरै कुराहरू राखिसक्नु भएको छ र तपाईँहरूको यो दायित्व हो। चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद वडा सदस्यज्यूलाई। जनप्रतिनिधि हाम्रो भावना बुझ्नुहुन्छ नि उहाँहरूले। हामीले हाम्रो भावना बुझ्ने भनेर असल भनेरै जिताएर पठाएका जनप्रतिनिधि हुनुभएको र गरिराखेको पहल विद्यालय सुधार्नका निमित्त हामी के गरिरहेछौँ पनि भन्नुभयो। हामी आमाहरूले पनि यसो गरौँ है, अभिभावकले पनि भन्नुभयो नि।
कार्यक्रम सम्पन्न भएपछि सन्तानको भविष्यप्रति चिन्तित भएर करिब 3 घण्टासम्म सक्रिय सहभागिता जनाउनुभएका आमाहरूसँग कार्यक्रममा बुझेका कुराको जानकारी लिँदै हामीले केही प्रतिक्रिया पनि लिएका छौँ। प्रस्तुत छ सहभागीको प्रतिक्रिया।
मेरो नाम पुण्यप्रसाद बराल, गौरादह 6। मेरो आदतमा सबै आज जति बोलियो, यहाँ जति भयो व्याख्या, यो सक्षम कुरा हो। तर मेरा त छोराछोरी त सबै बढिसके, आफ्ना आफ्ना लगानमा लागे, नाति नातिनी छन् घरमा, छोराबुहारी कोही छैन, हामी बुढाबुढी छौँ। अनि त्यहाँदेखि 3वटा नाति नातिना छन्, साइला छोराका नाति जोडा, नातिनी एउटी 11मा पढ्छन्, नातिनी नाति जोडा एउटा 6मा पढ्छ, तर हिजोदेखि बिरामी भएर त्यो आएन। यस्तै छ, भरिसके सक्षम बनाऊ भन्ने धारणा हो। छोराहरूले त त्यही 11-12 पढे, विदेशतिर लागे, समय पनि त्यस्तै थियो क्यार, यस्तै हो। म चाहिँ प्राय सक्षमै छु।
मेरो नाम हो स्वतल शर्मा हो। मेरो अब छोराछोरी यहीँ पढेर अहिले सबैले बिहा सादी भइसक्यो। अनि मेरो अब नाति नातिना छ। छोरीको छोरा चाहिँ यहीँ अब 12 गोर्खामा 12 गएर अहिले त्यो विदेशमा छ। नाति नातिनाहरू छ सानो सानो। मेरो एउटा नाति देवकोटामा अहिले 10मा 9मा पढ्दैछ। पहिले उसको बाउ मेरो छोरालाई के भन्यो कि म पढाउँदैन भनेर त साह्रै रुयो। यस्तो रुयो कि मलाई मेरो पनि आत्मा रुवाइदियो। त्यसो ल ल ठिकै छ, अब तेरो बाउले पढाउनु सकेन भने म पढाउँछु। अनि गएर उसलाई नाम एडमिसन गरेर पढ्दैछ। यति मलाई खुसी लाग्यो।
मेरो नाम कमला खनाल, घर गौरादह 6। बच्चाको लागि साथी, उसले पनि हर कुरा सेयर गर्न सक्छ। साथी भन्यो भने आफ्नो कुराहरू राख्न सक्छ। मलाई यस्तो पर्यो यस्तो भने, कसैले केही नराम्रो भन्यो भने भन्न सक्छ। त्यही भएर साथी बन्नुपर्छ।
नमस्कार, मेरो नाम कमला देवी थापा। मेरो नानी चाहिँ अहिले चाहिँ अब 5 क्लासमा पढ्दैछ नमिता। प्याकेटको चिजहरू चाहिँ हरेक कुराहरूमा केमिकलहरू हुन्छ, त्यसको लागि चाहिँ त्यसले धेरै असर गर्छ र हामीले चाहिँ जति पकाएर चाहिँ खुवाउन सकियो भने त्यसको लागि चाहिँ तन्दुरुस्त र हष्टपुष्ट नानीहरू हुन्छन् र फलफुलहरू भरिसक खुवाउन कोसिस गर्नुपर्छ भन्ने चाहिँ म त्यसमै मैले ध्यान बुझिसकेँ।
अब सरहरू निदाउनु भएको छ कि स्कुलमा आएर त्यो हेर्ने, नानीहरूलाई पढाउनु भएको छ कि छैन त्यो हेर्ने, अनि आफ्नो नानी बाबुहरूलाई कस्तो खानेकुरा दिनुभएको छ त्यो हेर्ने।
नमस्ते, मेरो नाम सुषमा राजवंशी। हामीहरूले नानीहरूलाई साथी जस्तै सङ्गत गर्नुपर्छ, किनभने पछि गएर उनीहरूले राम्रो नराम्रो सबै कुरा आफ्ना आमाप्रति प्रकट गर्दछन्। यसले गर्दाखेरि नराम्रो सङ्गत गरेमा उनीहरूलाई असल सङ्गततिर सुधार्ने प्रयत्न गर्न सक्छौँ र नराम्रो बाटोमा प्रवेश गरेमा त्यसलाई समयमै असल बाटोतिर ल्याउन प्रयास गर्न सक्छौँ अनि यो देशको असल नागरिक तयार गर्न सक्छौँ।
प्याकेटका खानेकुरा, जङ्क फुड भन्छौँ होइन, त्यस्ता कुराहरू किन नखानु पर्ने रहेछ, कस्तो खानुपर्ने रहेछ, के बुझ्नु भएको छ तपाईँले? अरूलाई पनि त बुझाउनु पर्यो नि पछि भाइ बहिनीलाई भनिदिनु त, नाम पनि भनेर ल।
मेरो नाम तुलसा राजवंशी। बाहिरको खाना खानु हुँदैन किनकि असर पर्छ नि त आफ्नो शरीरलाई। घरमै पकाएर खानुपर्छ, स्वस्थ खाना खानुपर्छ।
हामीले कस्तो खानेकुरा खानुपर्ने रहेछ, कस्तो नखानु पर्ने रहेछ, किन त्यसो गर्नुपर्ने रहेछ, के बुझ्नुभयो बताइदिनु न।
नमस्ते, मेरो नाम चाहिँ इसिका प्रसाद हो। अनि हामीले चाहिँ प्याकेटको खानेकुराहरू खानु हुँदैन, किनभने अब त्यो प्याकेटको कुरा, अब प्याकेटको खानेकुरा चाहिँ कति महिना वर्षसम्मको लागि भनेर त्यो धेरै केमिकलहरू मिसाएको हुन्छ। अब त्यो केमिकलले चाहिँ नराम्रो गर्छ हाम्रो शरीरको लागि, त्यसैले हामी त्यसो चाहिँ खानु हुँदैन। पछि अब घरमै पकाएको रोटीहरू, रोटी सब्जी अनि त्यसो भुटी भातहरू ल्याएर घरमै स्कुलमा ल्याएर खाएको राम्रो, प्याकेटको चाहिँ खानु हुँदैन।
नमस्कार, मेरो नाम सीतादेवी महत, गौरादह 6 घर। छोराछोरीलाई अब पढ्न पढ्छ कि पढ्दैन उनीहरूको ध्यानमा छोडिदियो भने अब के गरिराखेका हुन्छन्, मोबाइल चलाएका हुन्छन्, के गरिरहेको थाहा हुँदैन। अब पढ हामीले सुन्छौँ भनेर सुनिदियौँ भने नानीहरूले पढेको नपढेको थाहा हुन्छ र पढ्न लाउनुपर्छ। अब हामीलाई जे पनि गर्न सक्छ, नानीहरूले मोबाइल चलाएका छन् कि पढेका छन् पढ्दैछन् भनेर हाम्रो काम मात्रै गर्न थाल्यो भने नानीहरू बिग्रिन सक्छन्। पढेको एकछिन उनीहरूको ध्यान दियौँ, हामीले सुन्यौँ भने पढेको नपढेको थाहा हुन्छ अनि उनीहरूको भविष्य सुध्रिन्छ। राम्रो पढ्दै गयो भने सानैदेखि अब जग राम्रो बस्यो भने बलियो हुन्छ। त्यस्तै हो हामीले।
बाबुको नाम के हो?
रुसाल पराजुली।
कतिमा पढ्नुहुन्छ?
फोरमा।
चाउचाउ कतिको खानुहुन्छ?
चाउ चाउ 100%।
100% चाउचाउ मात्रै खानुहुन्छ हो? त्यो चाउचाउ खान तपाईँलाई कसले सिकाएको?
मलाई पैसाले।
पैसाले सिकाएको? पैसा दिनुहुन्छ बुवा आमाले अनि गएर किनेर खाने हो?
होइन,
अनि
मम्मीले दिनुभएको।
ए बुवा आमाले होइन, मम्मीले दिएको होइन? बुवा आमाले चाहिँ दिनुहुन्न?
दिनु न।
ए ल ठिक छ। अनि त्यहाँदेखि चाउचाउ किन्यो खाइहाल्यो। अरू के के खानुहुन्छ?
होइन, अरू खाँदिनँ म, पुष्पाटु खान्छु।
पुष्पा टू मात्रै खानुहुन्छ?
होइन, आज मात्र खाएँ,
आज मात्रै खानुभएको? ए अबदेखि खानुहुन्न?
खाँदिनँ।
खान हुने रहेछ कि नरहेछ?
न, अब पैसा माग्दिनँ।
नरहेछ है, अब माग्नुहुन्न? ल धन्यवाद।
ल जानु।
यति भयो। कस्तो खानेकुरा खानुपर्ने रहेछ, कस्तो नखानुपर्ने रहेछ, अहिले तपाईँले खाइराखेको कुरा नराम्रो पो रहेछ कि?
नमस्ते, मेरो नाम नन्दनी मुखिया। अब चाहिँ यो कुरा सुनेर त्यस्तो लाग्दैछ कि अब हामीहरूले दोकानको खाना खानु हुँदैन र प्लास्टिकको खाना खानु हुँदैन। हामीले सधैँ स्वास्थ्य खाना खानुपर्छ, घरको खानुपर्छ। घरमा जे पाएको त्यही स्वास्थ्य खानुपर्छ। अबदेखि हामी पनि प्लास्टिकको खाना छोड्छौँ अनि स्वास्थ्य खान्छौँ। यही हो, म यही भन्न चाहन्छु।
मेरो नाम गङ्गादेवी पराजुली हो। नाति नातिना छोरा छोरीसँग सानो भएर उनीहरूलाई साथी बनाइयो भने उनीहरूको आन्तरिक दुर्घटना चाहिँ थाहा पाइन्छ हो। साथी बनियो भने, ठाँटा ठोटो गर्यो भने उनीहरू डरले भन्न सक्दैन। सबैलाई साथी बनाउनु, त्यसमाथि सबैभन्दा सानो बच्चालाई चाहिँ अति साथी बनाउनु भन्ने लाग्छ। उसको दुःखद केही घटना छ, कुनै साथीमा केही मार्ने ओर्ने छ, केही कुरो हुन्छ नि त, त्यो कुरो पनि थाहा पाइन्छ। साथीसँग सेयर गर्छन्। हप्काइयो दप्काइयो भने उनीहरूले भन्न सक्दैन, दुर्घटना पनि हुन सक्छ।
आदरणीय श्रोता, आज हामीले गौरादह 6 मा अवस्थित जनज्योति माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रम सन्तानका लागि आमा संक्षेपमा प्रसारण गर्यौं।
कार्यक्रमबारे कुनै प्रतिक्रिया भए स्टुडियोको सम्पर्क नम्बर 9849223390 का साथै हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू भूमिका भट्टराई तथा यशोदा कुँवरलाई धन्यवाद दिँदै म प्रस्तोता मन्जु डाँगी कार्यक्रम सन्तानका लागि आमाबाट बिदा माग्छु। एफएम प्लस 89.1 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्कार।